युट्युब विशेष सामग्रीमा तपाईलाई स्वागत छ। म रामु आचार्य। आजको कार्यक्रममा स्वास्थ्य सचेतनाका विषयलाई उठाउने प्रयास गरिरहेका छौँ। विभिन्न बेलामा विभिन्न ठाउँमा डेंगु रोगले महामारीको रूप लिने गरेको पाइन्छ। के हो डेंगु रोग, यसका लक्षणहरू के के हुन् र यसबाट बच्ने उपायहरू के के हुन्, यस विषयमा आजको यो सामग्री केन्द्रित रहनेछ। डेंगु ज्वरो लामखुट्टेको टोकाइबाट सर्ने संक्रामक सरुवा रोग हो। डेंगुको विषाणु भाइरसद्वारा संक्रमित भएको एडिस एजिप्टाई जातको पोथी लामखुट्टेले यो रोग सार्दछ। रोग सार्ने लामखुट्टे ग्रामीण क्षेत्रभन्दा सहरी क्षेत्रमा बढी पाइने गर्दछ। यसले ससाना सफा पानी जमेको स्थानमा फूल पार्ने गर्दछ। खास गरी वर्षाको पानी जम्ने फूलका गमलाहरू, गाडी, मोटरसाइकल, साइकलका पुराना टायरहरू र खाली डब्बाहरू, एयर कन्डिसन, एयर कुलर, ड्रमहरू, पानीका ट्याङ्की आदिमा जमेका पानीमा यसले फूल पार्दछ। यो रोग गराउने लामखुट्टेले दिउँसोमा मात्रै टोक्ने गरेको पाइन्छ। डेंगु ज्वरोका मुख्य लक्षणहरू। डेंगु ज्वरोको मुख्य लक्षण भनेको 81 उच्च ज्वरो आउनु हो। यो ज्वरो 5-7 दिनसम्म रहन सक्छ। ज्वरोका साथसाथै असाध्यै टाउको दुख्ने, आँखाको गेडी तथा आँखाको पछिल्लो भाग दुख्ने, ढाड जोर्नी तथा मांसपेशीहरू दुख्ने, शरीरमा बिमिरा आउने यस रोगका लक्षणहरू हुन्। यी लक्षणहरू मध्ये ज्वरो आई 2 वा 2 भन्दा बढी लक्षण देखा परेको खण्डमा यस रोगको शंका गर्न सकिन्छ। यसका साथसाथै वाकवाकी लाग्ने, बान्ता हुने, पेट दुख्ने, नाक वा गिजाबाट रगत बग्ने, रक्तस्राव हुने वा शरीरमा रगत जमेको चक्का देखा पर्ने, बेहोस हुने आदि लक्षण पनि देखा पर्न सक्दछ। डेंगु ज्वरो विरुद्धको खोप तथा खास उपचार समेत नभएको हुँदा लामखुट्टेको टोकाइबाट बच्नु नै यस रोगको बचावटको मुख्य उपाय हो। डेंगु ज्वरोको शंका लागेमा हुन सक्ने जटिलताबाट बचाउन तत्काल नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नु पर्दछ। डेंगु ज्वरोबाट बच्ने उपायहरू: पानी जम्ने टिनका डब्बाहरू, थोत्रो टायरहरू, खाली बट्टा, गमला, फूलदानीमा पानी जम्न दिनु हुँदैन। पानीका ट्याङ्कीलाई लामखुट्टे प्रवेश गर्न नदिने गरी ढाकेर राख्नु पर्दछ। कुलरमा रहेको पानीमा प्रत्येक हप्ता 1-2 चम्चा मट्टीतेल हालिदिने साथै जम्मा भएको पानी सफा गर्नु पर्दछ। फूलदानीमा रहेको पानी हप्तामा 2 पटक फेरिदिनु पर्दछ। लामखुट्टेको टोकाइबाट बच्न लामो बाउला भएको शरीर पुरै ढाकिने खालको लुगा लगाउनु पर्दछ। सम्भव भएसम्म दिउँसो सुत्दा पनि झुलको प्रयोग गर्नु पर्दछ। घरका झ्याल ढोकाहरूमा जाली राख्नु पर्दछ। घर आँगन तथा वरिपरिको वातावरण सफा राख्नु पर्दछ। घर वरिपरि भएका पानी जम्ने खाडलहरू पुर्नु पर्दछ। पानी जम्न दिनु हुँदैन। याद राखौं, लामखुट्टेको टोकाइबाट बच्नु नै यस रोगको बचावटको मुख्य उपाय हो। सरुवा रोगहरूबाट आफू पनि बचौं, अरूलाई पनि बचाउँ। जनहितका लागि बिप्स मिडिया र रामु आचार्यको युट्युब च्यानलको संयुक्त प्रयास।
Bips Media.
Ramu Acharya.